First of all we should search the support near 2000 level. यदि त्यहाँ पनि त्यहाँ आउँदासम्म अरू इन्डिसेसहरूको बिहेभियर के हुन्छ, त्यसले फर्दर डिटर्मिनेसन गर्छ कि अल्टिमेट सपोर्ट कहाँ लेला भन्ने कुरा।
विष्णु सर, हेलो।
त्यही नै हो।
विष्णु सर, एउटा सानो क्वेसन गरौँ ल विष्णु सरलाई, यदि तपाईँ एप्रोप्रिएट ठान्नु हुँदैन भने चाहिँ नि जवाफ नदिए पनि हुन्छ। विष्णु सर, तपाईँ जहाँसम्म लाग्छ एकदम बिजी पर्सन हुनुहुन्छ होइन, एउटा पर्सनल क्वेसन हो तपाईँको होइन। तपाईँ के अहिले नेपाली मार्केटमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईँको कति पर्सेन्ट चाहिँ नि अहिले टोटल पोर्टफोलियोमा होइन, तपाईँको कति पर्सेन्ट चाहिँ नि लगानी गरिराख्नु भएको छ, त्यो एउटा जान्नु मन लागेको थियो मलाई, if you don't mind है।
म छु, नेपाली मार्केटमा छु, नहुने भन्ने कुराहरू होइन, and I am bearing the loss as well होइन। सेम अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि एउटा म तपाईँलाई एउटा ट्रुथ फ्याक्ट के भनिदिन्छु भन्दाखेरि मार्केटमा चाहिँ एउटा सर्टेन लेभलमा चाहिँ एक्जिटहरू लिन नसकेपछि त्यो एउटा चाहिँ तपाईँको एउटा सिचुएसन कस्तो बन्छ भन्दाखेरि तपाईँको प्रोपरली एक्जिट लिन चाहिँ फेरि सकिँदैन होइन, टाइमली एक्जिट लिइएन भने त इन्गेज चाहिँ भइराख्नुपर्छ होइन। अब त्यो पास्टमा चाहिँ अलि बढी नै एक्सपेक्टेसन थियो, मार्केट चाहिँ यति तल चाहिँ आइदिए पनि चाहिँ यत्रो लामो समय चाहिँ साइडवेज नगर्ला भन्ने एक्सपेक्टेसन थियो होइन। त्यही अनुसार चाहिँ अब डिप्लोय गरेर बसियो। अब यो लेभलमा चाहिँ तपाईँको फुल्ली एक्जिट भएर बस्न सक्ने स्थितिहरू त्यस्तो चाहिँ रहँदैन। किन रहँदैन भनेर भन्नुहुन्छ भने यदि मार्केट हाम्रो हाइली लिक्विड मार्केट भइदिएको भए त्यो गर्दाखेरि केही पनि फरक पर्थेन। मार्केट चाहिँ इलिक्विड छ। अब कतिपय स्टक्सहरूमा चाहिँ हामीले बेच्न चाहेर पनि त्यो भोल्युम्सहरू चाहिँ सबै क्वान्टिटी चाहिँ म एकै दिनमा चाहिँ 15 मिनटमा सिद्ध्याइदिन्छु भन्न पनि नसकिने स्थितिहरू रहन्छ होइन। त्यसले गर्दाखेरि कतिपय चिजहरूमा चाहिँ रियालिटी जान्दा जान्दै पनि एक्सन्सहरू लिन नसकिने स्थितिहरू रहन्छ होइन। त्यस्तो खालको चिजहरूमा ट्र्याप भइन्छ। त्यो कारण के त भन्दाखेरि लिक्विड नभएर नै हो। त्यही भएर मैले बारम्बार फोकस गरिराखेको हाम्रो नेपालको मार्केटलाई अझै बढी सस्टेनेबल बनाउने हो भने the market should be liquid भनेर मैले बारम्बार भन्ने कारण चाहिँ त्यही नै हो।
हजुर नमस्कार, हजुर विष्णु सर नमस्कार। सुन्दै हुनुहुन्छ विष्णु सर?
भन्नुहोस् न, भन्नुहोस्।
सर, मेरो मनमा एउटा अस्तिदेखि नै सोधौँ सोधौँ लागिरहेको थियो। हजुर अब टेक्निकल्ली अलिकति यस विषयमा विज्ञ भएको हिसाबले मेरो मनमा लागेको कुरा कस्तो भन्दाखेरि जस्तै यो कुनै पनि हाम्रो यो नेप्सेमा अथवा अरू कुनै मार्केटकै सिनारियो, यो एउटा स्टक मार्केट मात्रै होइन, अरू कुनै हाम्रो जस्तै फिजिकल्ली हाम्रो देखिने अरू मार्केटहरूमा पनि प्लस अरू हाम्रो समसामयिक जीवनमा पनि कुनै कुनै चिजहरू जस्तो अन्डर कुनै प्रेसर टेम्परेचरमा रिमेन्स कन्सट्यान्ट भयो भने यो चिजको मात्र यो देखिन्छ भनेर हामीले जस्तो पढेका हौँ, सुनेका हौँ भने हाम्रो यो स्टक मार्केटको टेक्निकल्ली जाने कुराहरूमा बाहिरी जस्तो बाहिरी एलिमेन्टहरू, आर्थिक कुराहरू होला अथवा देशको राजनीतिक कुराहरू होला, यी कुराहरूले प्रभाव नपार्दाखेरि मात्रै टेक्निकल्ली यी कुराहरूको मान्यता राख्छ भन्ने किसिमको हाम्रो यसको यो यसरी जान्छ कि सिनारियो, त्यो चाहिँ कुराहरूसँग टेक्निकल कुराको कुनै अर्थ छैन भन्ने हुन जान्छ। भन्न खोजेको यो कुरा कन्सट्यान्ट रह्यो भने बल्ल टेक्निकल्ली कुनै पनि कुराहरू त्यसको अध्ययन अनुसन्धान चाहिँ सक्सेस हुन सक्छ। नभए त्यो कुनै कुनै चेन्जेसहरू आयो भने, इमिडिएट केही सिनारियो देखियो भने चाहिँ नि टेक्निकल्ली गरेको कुराहरू स्टक मार्केटमा त्यति सफल हुँदैन भन्ने के सर, यो अलिकति बुझ्न चाहेँ मैले।
यो धेरै पटक डिस्क्राइब गरिसकेको हो कि टेक्निकल एनालाइसिस गर्ने मान्छेले के हो त एक्चुअलमा हेर्ने, एक्ज्याक्टली हेर्ने भनेर भन्नुहुन्छ भने it assumes the minimum जुन चाहिँ तपाईँको क्राइटेरिया, तिन चारवटा एजम्सन्स हुन्छन् टेक्निकल एनालाइसिसको, तिन चारवटा एजम्सन्समा ती एजम्सन्सहरू फिट हुनुपर्छ भनेर भन्छौँ हामीले। र त्यसमा फर्स्ट एजम्सन्स के हो भनेर भन्दाखेरि market discounts every news and events.
होइन? It includes the political scenario, economic scenario, everything, every scheduled news and events are discounted by the market. र त्यो चाहिँ हामीले टेक्निकल चार्ट्समा हेर्न सकिन्छ भन्ने बिलिफ हो। किन भन्दाखेरि price is the ultimate indicator of the any economic scenario, any political scenario, जेसुकै चिजहरू हुन्, जुन जुन घटनाहरू घटिराखेका छन्, price is the ultimate indicator, होइन? प्राइस र भोल्युम दुईटा चिजलाई लिन्छौँ हामीले टेक्निकल एनालाइसिसमा। टेक्निकल एनालाइसिसमा हामीले हेर्ने भनेको, स्टडी गर्ने भनेको दुईटा चिजलाई मात्रै हो, प्राइस एन्ड भोल्युम। अब इन्डिकेटर हेरेका छौँ, यो गरेका छौँ, ऊ गरेका छौँ, ट्रेन्ड लाइन तानेका छौँ भन्ने ती सबै प्राइस र भोल्युमकै डेरिभेटिभ हुन्, नथिङ एल्स, होइन? त्यही भएर मैले अझ वान मोर फर्दर के कुराहरू पनि गर्छु भन्दाखेरि, कसैले मैले टेक्निकल एनालाइसिस नै हेर्दिनँ र पनि मार्केट ट्रेड गर्छु भनेर कसैले क्लेम गर्छ भने उसले झुटो क्लेम गरे हो। कसरी झुटो क्लेम हो भनेर भन्दा टेक्निकल एनालाइसिस भनेको चार्ट रिड गर्ने मात्रै होइन। टेक्निकल एनालाइसिस भनेको त बेसिक चिज के हो त, प्राइस र भोल्युमको एनालाइसिस गर्ने भनेर भनेको छौँ। कुनै पनि ट्रेडिङ गर्ने मान्छेले प्राइस र भोल्युम हेरे हुन्छ हुँदैन पहिला भन्नुहोस्। Anyone who is trading, whether he or she is following the price and volume or not. त जसले पनि प्राइस र भोल्युम फलो गर्छ, he or she is doing the technical analysis. Simple कुरा हो, होइन? अब उसको प्राइस र भोल्युम चाहिँ स्क्रिन रिड गरेर हेर्ला रे, ऊ चार्टै नहेरिकन हेर्ला रे। उसले आफ्नो प्राइस र भोल्युम कापी कलममा चाहिँ फलानु डेटमा यति प्राइस लगाएको थियो, यति भोल्युम आएको थियो भनेर लेखेर गर्ला रे, या कसैले लेख्दै नलेखिकन आफ्नो दिमागमा छापेर फलानु डेटमा त यस्तो भएको थियो भनेर भन्ला रे। अल्टिमेट जुन इन्फर्मेसन प्राइस र भोल्युमबाट ड्राइभ भएर मार्केटको ट्रेडिङ एन्ड इन्भेस्टमेन्ट डिसिजन्समा उसले चाहिँ इनपुट दिन्छ, त्यो सबै चिजहरू part of the technical analysis है। र अरू एजम्सन्सहरूमा के आउँछ, मैले त भने पहिलो चिज चाहिँ market discounts everything, first condition. दोस्रो कन्डिसन तपाईँको मार्केट should be liquid, होइन? यस्तो हुनु भएन कि तपाईँको 10 कित्ता सेयरले चाहिँ तपाईँको 3-4 पर्सेन्टसम्म चाहिँ मासतिर हानिदिने, होइन? 40-50 कित्ताले सर्किट लगाइदिने, त्यो चिजहरू भएन भने के हो त भन्दाखेरि टेक्निकल एनालाइसिस भनेको अल्टिमेटली के हो त भन्दाखेरि मासको सेन्टिमेन्टलाई जज गर्ने इन्स्ट्रुमेन्ट हो। र भनेपछि यदि मासको सेन्टिमेन्ट नभएर एक दुईजनाको एक्सन हो, त्यसको बिहेभियरमा मात्रै तपाईँको त्यो पर्टिकुलर स्टकलाई ड्राइभ गर्न सुरु गर्यो भने त्यहाँ चाहिँ तपाईँको टेक्निकल एनालाइसिसले काम गर्दैन। किन भन्दा टेक्निकल एनालाइसिसको एजम्सन्स के हो त भन्दाखेरि it studies the sentiment of the mass. Price र भोल्युमबाट हामीले ड्राइभ गर्न खोजेको कुरा, निकाल्न खोजेको कुरा के हो त, मास, ओभरअल मासको सेन्टिमेन्ट कता छ भन्ने कुराहरू निकाल्न खोजेको हो। त भनेपछि अब दुईजनाले चाहिँ त्यो स्टक्सलाई चाहिँ आकाश पुर्याइदिन सक्ने क्यापासिटी राख्छन्, थोरै पैसा लगाएर, लिक्विड छैन त्यो स्टक्स, होइन, सप्लाई नै छैन त्यो स्टकको भने चाहिँ त्यहाँ चाहिँ फेरि अलिकति यसले चाहिँ काम गर्दैन, होइन? त्यो एउटा चिजहरू हो। अब रेस्ट अफ the thing त यिनै दुईटा बेसिक एजम्सन्समा नै जान्छ। किन भन्दाखेरि तपाईँको लिक्विड हुनु पर्यो, होइन? एकदमै तपाईँको सर्टेन भन्नाले केही पर्सनले या सेट अफ ग्रुपले चाहिँ मेनिपुलेट गर्न नसक्ने खालको हुनु पर्यो, होइन? थोरै एमाउन्ट्समा, as considering the size of the मार्केटको हिसाबले, जस्तो भनौँ हाम्रो टोटल मार्केट साइज चाहिँ, टोटल ट्रान्जेक्सन चाहिँ तपाईँको 500 करोडको ट्रान्जेक्सन भयो भने एक्चुअलमा बाई सेल गर्दाखेरि 1000 करोडको टर्नओभर भएको छ। 1000 करोडको टर्नओभर हुने ठाउँमा यदि कोही पर्टिकुलर मान्छे तिन चारजना मिलेर ल हामीले 5 करोड रुपियाँ हालिदिएर यो स्टक्सलाई चाहिँ हामीले अघिल्लो 2 दिन या 3 दिनसम्म सर्किट लगाइदिउँ भनेर भन्यो भने त त्यो चिजहरू त मासको सेन्टिमेन्ट होइन, त्यो भनेको एउटा इन्डिभिजुअल पर्सन अर त्यो एउटा सेट अफ ग्रुपको मात्रै सेन्टिमेन्ट हो, होइन?
त्यो सेन्टिमेन्टलाई रिड गर्दैन टेक्निकल एनालाइसिसले, that is true. तर when you study the indices, जस्तो मानौ ब्याङ्किङ हेर्नुभयो, नेप्से हेर्नुभयो भने फेरि त्यहाँ फेरि इन्डिभिजुअल्स या ग्रुप अफ पिपल्सको सेन्टिमेन्टले चाहिँ त्यसलाई ड्राइभ, उनीहरूको मात्रै सेन्टिमेन्टले, ओभरअल मासको सेन्टिमेन्ट नभइकन त्यतिले मात्रै ड्राइभ गरेर लान सक्छ त भनेर भन्ने हो भने हामीले जुन मार्केट साइज हेरेका छौँ त्यो साइजमा चाहिँ पोसिबल छैन। कुनै पर्टिकुलर पोइन्ट अफ टाइममा पोसिबल थियो होला, आजको डेटमा जुन साइजको मार्केट छ त्यहाँ अलमोस्ट इम्पोसिबल हो, होइन? त्यो मेनिपुलेसन गर्न सक्ने चिजहरू हुँदैन। त्यही भएर दुई तिनवटा एजम्सन्सको बेसिसमा हामीले हेऱ्यौँ भने पोलिटिकल सिनेरियो के डेभलप भएको छ, म्याक्रो इकोनोमिक सिनेरियो के डेभलप भएको छ, होइन? प्रचण्डले राजीनामा दिएर केपी बा प्रधानमन्त्री बन्ने हुन् कि रवि लामिछाने बन्ने हुन् कि, होइन? या सबैलाई जेल हालेर राजा आउने हो कि सेनाले कु गर्ने हो कि, all these things are discounted in the price, that's all. Only unscheduled event मात्रै प्राइसमा डिस्काउन्टेड हुँदैन। अनसेड्युल्ड इभेन्ट नेचुरल क्लामिटिजहरू भइदियो रे, this is the unscheduled event, त्यो सेड्युल्ड इभेन्ट होइन, होइन? नेचुरल क्लामिटी भन्ने कुरा अपरझट हुने कुरा हो, त्यसको कुनै प्रोजेक्सन्स हुँदैन, होइन? तर पोलिटिकल सिनेरियो चेन्ज हुने, इकोनोमिक कन्डिसन्स चेन्ज हुने, यो चाहिँ सेड्युल्ड हुन्छ, यो अनसेड्युल्ड हुँदैन। यो एक दिनको घटना होइन, यो घटनाक्रमहरूको सिरिज हो। त घटनाक्रमको सिरिजलाई प्राइसले अलरेडी डिस्काउन्ट गर्छ, that's all.
Vishnu सरले यो हाम्रो मार्केट लिक्विड छैन, लिक्विड छैन भनेको जहिले सुन्छु। अब लिक्विड बनाउनलाई के गर्ने त? के गर्ने त विष्णु सर? के गर्न सकिन्छ हामीले? यो चाहिँ ठुलो भयो मैले यो मार्केट हो त्यही
छ, धेरै कुराहरू छ लिक्विड बनाउनलाई चाहिँ। अब तपाईँको हेर्नुभयो भने it's a lot of थिङ्सहरू, जस्तो तपाईँको इन्ट्राडे ट्रेड्सहरू चाहिँ तपाईँको ओपन गर्नु पर्यो, सिक्युरिटी सर्ट सेलिङ्सहरू चाहिँ हामीले ल्याउनु पर्यो, तपाईँको सेयर्सको नम्बर अफ जुनमा चाहिँ तपाईँको कम कित्ता छ त्यहाँ कित्ताहरू बढाइदिनु पर्यो, होइन?
सर्ट सेल ल्याउने।
कित्ता बढाउने तरिका चाहिँ बोनसले मात्रै होइन, सेयर स्प्लिट गर्ने प्रोभिजन्सहरू ल्याउनु पर्यो, होइन? जस्तो आजको डेटमा म तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु, युनिलिभरको कुरा गर्ने हो भने युनिलिभर चाहिँ एउटा ठिकठाक मार्केट क्यापिटलाइजेसनमा पनि छ र अर्को चिजहरू त्यसको सेयर किन्नु पर्यो भने 10 कित्ता 20 कित्ता किन्नलाई पनि ठुलो पैसा चाहिन्छ, त पब्लिकको रिचमा भएन। अब आजको डेटमा तपाईँको एउटा युनिलिभर किन्नु पर्यो, ए के अरे एकपटक युनिलिभर ट्रेड गर्नु पर्यो भने कुनै सानोभन्दा सानो इन्भेस्टर्सले कति पैसा हाल्नु पर्यो त?
4 लाख।
3.5 लाख जति हाल्नु पर्यो, होइन?
4 लाख भइहाल्यो नि सर।
4 लाख जति भयो, होइन? 4 लाख हाल्नु पर्यो।
4 लाख।
अब हजुर 4 लाख होइन, 4000 हाल्नेले पनि युनिलिभर पाउनु पर्यो के। त्यो तरिका के हो त भन्दाखेरि त्यो सेयरलाई स्प्लिट गरेर हो, लिक्विडिटी बढाइदिनु पर्यो। यदि तपाईँको त्यसलाई त्यति क्वान्टिटीले स्प्लिट गराइदिने हो भने हुन्छ के त भन्दाखेरि त्यो सेयर्सको चाहिँ सप्लाई बढी आउँछ, फेरि पब्लिक्सको रिचमा जान्छ, फेरि अगेन चाहिँ प्राइस चाहिँ बढेर मासतिर नै जान्छ र त्यसले ओभरअल मार्केटको ट्रेन्डलाई चाहिँ ठिक गराउँछ, होइन? इन्ट्राडे ट्रेड्सहरू हामीले चाहिँ जति पनि अलिकति हाई भोल्युम भएका स्टक्सहरू जसको चाहिँ फ्री फ्लोट स्टक्सहरू छन् तिनीहरूमा चाहिँ इन्ट्राडे ट्रेड अफ एलाउ गरिदिने, सर्ट सेलिङ्सहरू एलाउ गरिदिने, बोथ साइड ट्रेड्सहरू, होइन? तपाईँको के अरे इटिएफहरू ल्याउन दिने स्पेसिफिक फन्ड टार्गेट्सहरूमा, होइन? एक्सचेन्ज ट्रेडेड फन्डहरू ल्याउन दिने। एक्सचेन्ज ट्रेडेड फन्डहरू लिएर आयो भने इन्स्टिट्युसन्सहरूले त्यो एउटा चाहिँ तपाईँको इन्डेक्स रिलेटेड फन्डहरू बनाउँछ अनि त्यो फन्डलाई चाहिँ कन्टिन्युस मार्केटमा चाहिँ बाइङ्सहरू हुन थाल्यो भने त्यो भयो। ओपन एन्डेड म्युचुअल फन्ड्सहरू लिएर आउने, स्पेसिफिकली सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, तिनलाई इन्करेज गर्नु पर्यो। त्यहाँ ट्याक्स रिबेट दिएर हुन्छ कि के गरेर हुन्छ, ओपन एन्डेड म्युचुअल फन्ड्सहरू ल्याउन दिनु पर्यो। म्याक्सिमम इन्स्टिट्युसनको पार्टिसिपेसन चाहियो, होइन? लाइसेन्स माग्न आउने सर्टेन तपाईँको क्यापिटल रिक्वायरमेन्टहरू पुर्याएर लाइसेन्स माग्न आउनेलाई सबैलाई लाइसेन्स दिनु पर्यो। इन्स्टिट्युसन्सलाई 3-3 वर्ष 4-4 वर्षसम्म लाइसेन्स दिएको छैन, लट्काएको छ, बसिएको छ, अनि त्यसपछि एउटा लाइसेन्स बाँड्नलाई पनि कति पैसा चाहिन्छ भनेर चाहिँ मुख ताकेर बसिएको छ। यो तरिकाले मार्केट कहाँ डेभलप हुन्छ त, होइन? अनि जुन रेस्ट्रिक्टिभ मेजर्सहरू छ, म्युचुअल फन्ड ल्याउनको लागि ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनै चाहिन्छ भन्ने, these are restricted measures. ल ठिक छ, तपाईँले भन्नुभयो सर्टेन लेभलको नेटवर्थ हुनुपर्छ स्पोन्सर कम्पनीमा भनेर भन्नुभयो। Anyone can be the sponsor and anyone can be the sponsor बन्नको लागि त एउटा निश्चित तपाईँको नेटवर्थ हुनै पर्यो त्यो कम्पनीमा। तर मानौ आजको डेटमा इन्सुरेन्स कम्पनीलाई स्पोन्सर बन्न दिने, तपाईँको डेभलपमेन्ट ब्याङ्कहरूलाई स्पोन्सर बन्न दिने, इभन फाइनान्स कम्पनीहरूलाई स्पोन्सर बन्न दिने, क्यापासिटी कसैसँग छ भने माइक्रो फाइनान्स कम्पनी पनि स्पोन्सर बन्न सक्छ, इन्सुरेन्स कम्पनीहरू सबै स्पोन्सर बन्न सक्छन्, सिआइटी स्पोन्सर बन्न सक्छ, नागरिक लगानी कोष स्पोन्सर बन्न सक्छ, होइन? उनीहरूलाई गरेर म्युचुअल फन्ड्सहरू आउन दिनुहोस् न। अनि उनीहरूले ल्याएको म्युचुअल फन्ड स्पोन्सर बन्यो, यदि कुनै एसेट म्यानेजमेन्ट कम्पनीले त्यो फन्डहरूलाई म म्यानेज गरिदिन्छु है भनेर भन्छ भने why there is a provision of the 51% minimum stake in the तपाईँको म्यानेजमेन्ट कम्पनीमा गर्नुपर्छ भनेर किन पोलिसी राखे हो? इन्डिपेन्डेन्टली म्यानेजमेन्ट, राम्रो म्यानेजमेन्ट कम्पनी छ भने स्पोन्सर कम्पनीलाई त्यही म्यानेजरलाई फन्ड म्यानेज गर्न दिन्छ त, होइन? यी खालका धेरै प्रोभिजन्सहरू छन्। एक्चुअलमा तपाईँले हेर्नुहुन्छ भने युएसमा हेर्नुहुन्छ भने there is a no provision for the face value, face value नै हुँदैन। Share can be splitted in any fraction, जुनसुकै फ्रेक्सनमा पनि स्प्लिट गर्न पाइन्छ। यहाँ चाहिँ मिनिमम 100 रुपियाँको फेस, ए 50 रुपियाँको फेस भ्यालु हुनुपर्छ भनेर कानुनी बन्देजहरू लगाइदिएको छ, होइन? फन्ड रेजिङ गर्नको लागि हामीसँग इन्स्ट्रुमेन्ट भन्नुहुन्छ भने इन्स्ट्रुमेन्टै छैन। इन्स्ट्रुमेन्ट के हो त भनेर भन्दाखेरि एउटा चाहिँ तपाईँको कमन इक्विटी हो, एउटा प्रेफरेन्सियल इक्विटी हो, एउटा चाहिँ डिभेन्चर हो, अनि एउटा चाहिँ डाइरेक्ट ब्याङ्कबाट लोन हो। त्यो बाहेक चौथो मेकानिजम मलाई भनिदिनुहोस् न फन्ड रेज गर्नको लागि। There is no mechanism at all company लमा। जबकि दसैँ खालका इन्स्ट्रुमेन्टहरू हुन्छन् फन्ड रेज गर्नको लागि, दसौँ खालका इन्स्ट्रुमेन्टहरू, त्यो पनि गर्न दिइएको छैन। अनि बुक बिल्डिङबाट अझै त कस्ता कस्ता मान्छेहरू आउँछन् भन्दाखेरि बुक बिल्डिङबाट बल्ल बल्ल एउटा कम्पनीले दुईवटा कम्पनीले आइपिओ लिएर आउन खोजिराखेको थियो, अनि त्यसपछि आफू आफू मिलेर 900 रुपियाँमा चाहिँ यसको प्राइस सेट गरे भनेर मुद्दा हालेको छ। तपाईँलाई 900 रुपियाँ अहिले त तपाईँको इन्स्टिट्युसनले कमिट गरेको 900 रुपियाँमा किन्ने या 800 900 what ever जे रेट हो कमिट गरे हो। यदि त्यसको प्राइस जस्टिफाइड नै छैन भने रिटेलले पार्टिसिपेट नगरिदेऊ न बाबा, के फरक पर्यो त? कुनै कम्पनीले मैले प्राइस कति माग्ने भन्ने कुरा कम्पनी र त्यो कम्पनीका सेयर होल्डर्सको अधिकारको कुरा हो कि यसमा चाहिँ कसैको पनि इन्टरभेन्सन हुनु हुँदैन भन्ने यदि सपना देखाएर पैसा लिन पाइन्छ हजुर, सबैले सपनै देखाएर पैसा लिने हो, कसैले पनि 100% ग्यारेन्टेड रिटर्न भनेर पैसा लिँदैन कुनै पनि एन्टरप्राइज, कुनै पनि एन्टिटीले। सबैले देखाउने सपना नै हो, पाइन्छ। तर त्यो सपना पुरा गर्ने क्रममा कुनै खालको फाइनेन्सियल अपराधहरू गरेको छ, कर्पोरेट गभर्नेन्सको मेकानिजममा झोलझाल गर्न सुरु गर्यो भने जेलै ठोक न त्यस्ता मान्छेहरूलाई। तिम्रो यहाँ तरिका के छ भनेर भन्दाखेरि कसैले चाहिँ कर्पोरेट डिसिजन्समा म्यानेजमेन्टले चाहिँ तपाईँको गलत निर्णयहरू लियो भने म्यानेजमेन्ट दोषी होइन कि कम्पनी दोषी, अनि कम्पनीलाई फाइन लगाइदिनु। कम्पनीलाई फाइन लगाउने भनेको त कसलाई फाइन लगाएको? सेयर होल्डरलाई फाइन लगाए होइन? धेरै खालका रेगुलेटरी रिफर्म्सहरू छन् जसले चाहिँ मार्केटलाई लिक्विड बनाउनको लागि चाहिँ हेल्प गर्छ। फोकस यता छँदै छैन। फोकस चाहिँ कहाँ नभन्दाखेरि ब्रोकर लाइसेन्स बाँड्यो भने लिक्विड हुन्छ, हुँदैन हजुर। ब्रोकर लाइसेन्स बाँडेर मार्केट लिक्विड, ब्रोकर लाइसेन्स बाँड्नुपर्छ, अनकन्डिसनल हुनुपर्छ, ओपन र क्लोज भन्ने कुराहरू हुनु हुँदैन। जो आउन चाहन्छ आउन चाहन्छ। एभ्री पार्टिसिपेन्ट्सलाई भन्दैछु, इन्क्लुडिङ the mutual funds होस्, ब्रोकर्स होस्, जोसुकै होस्, क्यापिटल मार्केटको हरेक पार्टिसिपेन्ट्सलाई उनीहरूले सेट गरेको क्राइटेरिया फुलफिल गर्ने बित्तिकै एनी टाइम अलवेज ओपन हुनुपर्छ चिजहरू। एक्सचेन्जै आउँछु भन्छ भने पनि if any exchange sees the potential market size र उसले चाहिँ प्रफिट कमाउन सक्छु भन्छ भने 10वटा एक्सचेन्ज आउन दिए पनि केही फरक पर्दैन। त गर्न दिनु पर्यो, इन्स्टिट्युसन डेभलपमेन्ट हुन दिनु पर्यो। जसले बिजनेस गर्न सक्दैन, हेर्दै जानु होला, नयाँ ब्रोकरहरू अघिल्लो 2 वर्षमा चाहिँ कन्सोलिडेट भएनछन् भने मैले सुरुमै ओपन हुने बित्तिकै भनिदिएको, there is a need for the consolidation. तर यसको अर्थ यो होइन कि लाइसेन्स बाँड्न छोडिदेऊ। किन भन्दा कन्सोलिडेट हुने हो या एक्सप्यान्ड गर्ने हो भन्ने कुरा मार्केटको डिमान्डले देखाउने कुरा हो, रेगुलेटरले डिसाइड गर्ने होइन। Regulator should create the environment to do the business, simple कुरा। र केही इन्भेस्टर्स प्रोटेक्सन्सको लागि उसले कुनै लजहरू, रुल्सहरू सेट गरिदिनुपर्छ, स्ट्रिन्जेन्ट नर्म्सहरू राख्नुपर्छ भने ती स्ट्रिन्जेन्ट नर्म्सलाई लगाउने पनि हो र त्यसको पालना पनि गर्ने हो। त्यो सबै कुराहरू गर्यो भने it is possible. त चासो त्यता छैन नि त, चासो त तपाईँको नचाहिँदो कुराहरूमा छ। अब विक कम्पनीले राइट किन लिएर आयो रे, सबै मान्छे हो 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 यो त किन गरेको भनेर त्यसैको पछाडि भाग्छन्। राइट ल्याउने भनेको विक जसलाई क्यापिटल पुगिया छैन उसैले त राइट ल्याउने हो। क्यापिटल सफिसियन्ट भएको कम्पनीले किन राइट लिएर आउँथ्यो? अब एनसेल किन लिस्टिङ भएन भनेर हामीले चाहिँ दिमाग घुमाइरहेको छौँ। एनसेल जस्तो कम्पनी जसलाई एडिसनल क्यापिटल चाहिएको छैन उसलाई लिस्टिङ गराउने हो भने प्रमोटरले स्टेक डाइल्युट गरेर लिस्टिङ गराउने अफर गर्नु पर्यो नि त। एडिसनल क्यापिटलको लागि चाहिँ लिस्टिङ गराउने होइन नि त। उसलाई एडिसनल क्यापिटल चाहिएकै छैन। एडिसनल क्यापिटल गऱ्यो भने त उसको रिटर्न अन इक्विटी कम भएर आउँछ। भनेपछि त्यस हाम्रो नेपालमा आइपिओ ल्याउनु पर्यो भने एडिसनल क्यापिटल मात्रै ल्याउन पाइन्छ। कुनै मान्छेहरूले कम्पनीलाई एउटा लेभलमा दसौँ वर्ष बिसौँ वर्षसम्म इस्टाब्लिस गरेर लिएर गए, अब चाहिँ यो कम्पनीको मैले सर्टेन मेरो आफ्नो स्टेक चाहिँ पब्लिकलाई बेच्छु भनेर प्रमोटरले डिसाइड गर्न चाह्यो भने पाइँदैन नेपालमा। अनि कहाँबाट तपाईँको एनटिसी आउँछ? आउँदैन नि। ए सरी, एनसेल आउँछ? आउँदैन। कहाँबाट चौधरी ग्रुप आउँछ? आउँदैन, होइन? ती रेगुलेसन्सहरू, रुल्सहरू चेन्ज हुनु पर्यो, मार्केट फ्रेन्डली हुनु पर्यो, क्यापिटल मार्केटको लागि चाहिँ सुटेबल हुनु पर्यो। त्यो सबै कुराहरू भइदियो भने मार्केट ओभियसली लिक्विड हुन्छ।
सर नमस्ते। त्यही त हजुर कुरा पनि मैले धेरै सुनिरहन्छु, सुनि पनि रहेको छु, कुरा पनि बुझिरहेको छु, मैले पनि अलिअलि कुराहरू बुझ्छु होइन। यस सन्दर्भमा भन्दाखेरि अहिलेको बजार के यो अननेचुरल्ली टाइपमा बगेको बजार, ग्याम्लिङ बजार, अब भनौँ न जे संज्ञा दिए पनि यो टाइपको बजार जस्तो देख्नु भएको जस्तो लाग्यो मलाई सरले। अथवा यो कारण चाहिँ नियामकको नेग्लिजेन्स अथवा गर्नुपर्ने टाइममा चाहिँ काम नगरेर यस्तो खालको बिहेभियरहरू हामी जस्तो लगानीकर्ताहरूले गर्नु परेको कारण बजारमा बस्न पर्दाखेरि भएको हो कि? अब एउटा चाहिँ नेपाली उखान छ नि, जो जान्ने उही बाटोमा के गर्ने भन्ने एउटा उखान, त्यस्तै खालको हाम्रो नियामकहरूले को कारणले गर्दा यस्तो भएको हो कि हामी त्यो लयमा गएको हो कि है। हामी त कुहिरो काग जस्तो अननोन है। हजुरले पनि त्यस्तै कुरा गर्नुहुन्छ, अरू सरहरूले पनि त्यस्तै कुरा सुनिन्छ। अब सुभाष दाईको कुरा सुन्यो भने पनि अब त्यस्तै कुरा हुन्छ। के साँच्चै हामी चाहिँ कस्तो खालको लगानीकर्ता हौँ त हामी, होइन? भयौँ त हामी रिटेलर हामी, होइन? हामी गलत छौँ त अथवा सही छौँ, अथवा चाहिँ जस्तो परिस्थिति छ त्यस्तैमा हामी चल्न खोज्या हो कि खोजिरहेछौँ कि हामी रिटेलरहरू, होइन? अब हजुरहरूको एक लेभलको अलि बढी जान्ने, बढी बुझ्ने, लगानी गर्ने, बढी एनालाइसिस गर्न सक्ने मान्छेहरूको तरिकामा हामी हिँड्न नसकेका हो कि हामी आफ्नै तरिकामा हामी आफ्नै बिन्दासमा हिँडिरहेको हो कि यो के हो खास सर? यो मैले अलिकति कुरा नबुझेको। मार्केटले त्यस्तो खालको बिहेभियरहरू छ कि होइन, देखाइरहेछ। म पनि त्यहीमा हिँडिरहेको छु त्यस्तै किसिममा, होइन? जता जता बाहुन बाजे उता उतै स्वाहा भन्छन्, होइन? अब यो सेकेन्ड्री मार्केटमा अब केलाई के भन्नु, अब के बोलौँ सर, प्रश्न पनि यही हो, भन्नु न।
प्रश्न चाहिँ के दाइ, अलिक प्रश्न भनिदिनु न।
होइन, मैले होइन विष्णु सरलाई मैले गरेको प्रश्न नै त्यही हो।
यसो फोटो रूपमा राख्नु न प्रश्न, एन्सर दिए जस्तै दिनुभएछ त, सबै कुरा थाहा रहेछ। मैले त जवाब दिनुभएको हो कि कसैको भनेको जस्तो लाग्यो।
ए नै धर्म दाइ, मैले भन्न खोजेको के भने अब जस्तो सबै कुरा मै जान्ने छु होइन, अब सबै कुराहरू कोही पनि नो बडी is no one होइन, म पनि होइन, म त अब मेरो कुरा त रहँदैन होइन। विष्णु सरहरू होइन, सुभाष दाईहरू आएर उहाँहरूको कुराहरू हामी धेरै सुन्छौँ। उहाँहरू त्यत्रो जान्ने मान्छेले भनेको एकातिर छ, हामी व्यवहार एकातिर गर्छौँ होइन। अब हामी गलत हो कि उहाँहरू गलत हो, अथवा बजार गलत हो कि हामी गलत हो, बजार गलत हो कि विष्णु दाईहरू सुभाष दाईहरू गलत हो, I don't know कि यो कुरा मैले सोध्न खोजेको हो।
भनेपछि तपाईँले सोच्नुभयो भैँसके आगे बिन बजाए भौँस्रे पौराए हामीलाई कति उ गरेर आएको भन्नुभएको के भन्न खोजेको चाहिँ के प्रश्न भन्नु न। तपाईँहरू यति भन्नुहुन्छ तर पनि तपाईँको एन्सर हामी किन आयो कुरो दाइ?
होइन त्यस्तो त्यो डिपली नै घुमन्तीजी, त्यस्तो डिपली कुरा पनि होइन, डिपली कुरा पनि होइन।
एक मेलोको छ, अब त्यसमा बुझि।
हामी गलत हो कि बढी जान्ने मान्छे गलत हो कि यो बजारले प्रमाणित कहिले गर्ने हो? अब हामी गलत हो कि बजार एकातिर छ, जस्तो सरहरूको कुरा सुन्न पनि हामी चाहिँ गरेको, हाम्रो कुरा सुनेर मनको कुराले पनि गरेको, बजार एकातिर छ, हाम्रो मनको कुरा एकातिर छ, विज्ञहरूको कुरा एकातिर छ, बजारले चाहिँ त्यो ट्रस्ट नै गर्न नगरेको अवस्था छ। यो के कारणले हुन्छ भन्ने मेरो चाहिँ प्रश्न हो होइन। त्यो किन
तपाईँको क्वेसन अलिक जटिल खालको रहेछ कि। अब मेरो विष्णु सरलाई एउटा क्वेसन छ। विष्णु सरले अघि एउटा भन्दै हुन्थ्यो कि सेयर होल्डरले आफ्नो कम्पनीको प्राइस राख्न पाउनुपर्छ भन्ने खालको क्वेसन भन्नुभयो र सेयर होल्डरले आफ्नो कम्पनीको प्राइस राख्न पाउनुपर्छ भने सरकारले पनि आफ्नो तरिकाको ट्याक्स राख्न पाउने कि नपाउने? विष्णु सरलाई मेरो क्वेसन यो।
के अरे यो घुमन्ती एसजिएन भन्ने मान्छेलाई मात्रै बोलाउनु त, एसजिएनलाई मात्रै बोलाउनु, उहाँलाई धेरै ज्ञान छ जस्तो लाग्यो च्याटमा लेख्दाखेरि।
पाउने कि नपाउने भन्नुभयो?
हेलो, फेरि भन्नुहोस् त, तपाईँले के भन्न खोज्नुभयो?
आइसक्नु भयो।
सरकारले के गर्न पाउने नपाउने भन्नुभयो?
जस्तो विष्णु सरले अघि कम्पनीको सेयर होल्डरले आफ्नो कम्पनीको प्राइस राख्न पाउनुपर्छ भने जस्तै सरकारले पनि चाहिँ जुन कुनै पनि व्यवसायमा वा कुनै पनि सेक्टरमा चाहिँ आफ्नो हिसाबले ट्याक्स राख्न पाउने कि नपाउने विष्णु सर?
पाउने नपाउने त भनेकै छैन नि, होइन? ट्याक्स लगाउनु त पायो त, 90% ट्याक्स लगाइदिए पनि सरकारले चाहिँ लगाउन पाएन भनेर त के भन्न पाइयो र, होइन? 90% ट्याक्स लगाइदिन्छु भने पनि पायो, 100% ट्याक्स लगाइदिन्छु सबै तैँले कमाएको सम्पत्ति जति सरकारकै हो भन्न पनि पाउँछ, होइन? तर त्यो ट्याक्स स्ट्रक्चरले तपाईँको इकोनोमिक ग्रोथमा कन्ट्रिब्युट गर्छ कि गर्दैन, इन्भेस्टर्सको सेन्टिमेन्टमा चाहिँ कसरी हिट गरिराखेका हुन्छ। इन्भेस्टर सेन्टिमेन्ट भनेको फेरि यो सेयर मार्केटको इन्भेस्टर मात्रै नभन्नुहोस् है, ओभरअल मार्केट इन्भेस्टमेन्ट सेन्टिमेन्ट क्लाइमेटलाई चाहिँ, इन्भेस्टमेन्ट क्लाइमेटलाई चाहिँ कसरी हिट गरिराखेको हुन्छ, होइन? यदि इन्भेस्टमेन्ट क्लाइमेटलाई चाहिँ राम्रो बनाउने कि नबनाउने त्यसको प्राइमरी जिम्मेवारी पनि त सरकारकै होला नि त। यदि उसलाई इकोनोमिक ग्रोथ चाहिएको छ, जिडिपी ग्रोथहरू चाहिएको छ भने मार्केट सुहाउँदो र मार्केट लाई सपोर्ट गर्ने खालको, भन्न खोजेको ओभरअल जिडिपीमा कन्ट्रिब्युसन गर्ने खालको ट्याक्स स्ट्रक्चरहरू बनाउनु पर्यो नि त। अब ट्याक्स स्ट्रक्चर पाउने कि नपाउने भन्ने कुरामा गुन्डा ट्याक्स लिन पाउने कि नपाउने भन्ने कुरा ट्याक्सको रेटमा डिबेट होइन, ट्याक्सेबल इन्कम के हो भन्ने कुरामा नै यदि सरकार क्लियर छैन भने तपाईँको कमाउँदै नकमाएको चिजमा चाहिँ तैँले कमाइस् भनेर जबरजस्ती गुन्डागर्दी ट्याक्स लिन्छ भने त्यो चाहिँ अनफेयर हो। तर रेट कति लगाउने भन्ने कुरा डिस्क्रिप्सन सरकारकै हो। तर त्यो डिस्क्रिप्सन लिँदाखेरि ध्यान केमा दिनु पर्यो त भनेर भन्नुहुन्छ भने मैले फलानु रेट लगाउँदाखेरि यसले चाहिँ ओभरअल बिजनेस क्लाइमेटलाई के असर गर्छ, यसले जिडिपीमा कतिको कन्ट्रिब्युसन ल्याउन सक्छ, ओभरअल इकोनोमिक ग्रोथमा कस्तो इम्प्याक्ट पर्छ, यी चिजहरूलाई ध्यानमा दिने होला नि त। त्यो चिज ध्यानमा नदिइकन चाहिँ
एकदम सर, एकदम एकदम त्यो कुरा चाहिँ हामीले नजिकबाट हेरेको कुरा पनि हो सर, हेर्छौँ पनि, तर हेरेर पनि अब फेलर भइरहेछ। तर यो हाम्रो एसजिएनको कुरा सुनौ न, उहाँको चाहिँ
एसजिएन सर, तपाईँको केही प्रश्न छ भने राख्नु होइन, नै अनि मैले एउटा कुरा सबैजनाले सुन्न पनि चाहनु भएको छ होइन, इन्सुरेन्स सम्बन्धी यो पेड बढाउने कुरा, त्यसमा मैले हल्का केही क्रस क्वेसन विष्णु सरलाई गर्छु कि।
कमेन्टमा लेखे अनुसार।
एसजिएन सर राख्नु त हजुरको पहिले। विष्णु सर, जुन अहिले रिइन्सुरेन्स कम्पनीको पुँजी बढाउने कुरा ल्यायो होइन, एउटा त जब विदेशबाट प्रिमियम भित्राउने लक्ष्य लिइरहेको छ, बिजनेस गर्न पाउँछ होइन, त्यसमा चाहिँ यिनी कम्पनीहरू जुन रिइन्सुरेन्स दुवै कम्पनी छन्, यिनीहरूको रिजर्भ जोखिम लिने क्षमता नभएरै फोर्सफुली अब राइट पुँजी उठाएर भए पनि अगाडि बढ भन्न खोजेको हो कि सर होइन? रेटिङको कुरा पनि चल्छ होइन, चलिरहेको छ, यो विषयमा यसो भन्नु पर्यो सर।
त्यो केही पनि होइन हजुर है। तपाईँको के हो त भन्दाखेरि क्यापिटल बेस कति राख्ने कम्पनीलाई भन्ने कुराहरू कम्पनीको बिजनेस ग्रोथ रिक्वायरमेन्टमा अब जस्तो रेगुलेटरले एउटा चिज चाहिँ सेट गर्न मजाले पाउँछ जुन चाहिँ गर्नु पनि पर्छ, किन भन्दाखेरि अल्टिमेटली चाहिँ जसले चाहिँ स्पेसिफिकल्ली पब्लिकको पैसा उठाएर गरिराखेका हुन्छ र रिस्क सेक्टर्समा लगानी इन्सुरेन्सले गर्ने भनेको त रिस्कमा लगानी गरे हो होइन। रिस्कमा लगानी गर्दाखेरि चाहिँ मिनिमम तपाईँको नेटवर्थहरू यतिसम्म हुनुपर्छ, यति बराबरको रिस्कलाई भोलि बिहान आउन सक्ने सम्भावित रिस्कलाई मिटिगेट गर्नको लागि यति बराबरको तिम्रो कम्पनीको भ्यालु हुनुपर्छ है, होइन। अब कम्पनीले बिजनेस गर्दै गर्दै गएपछि वर्थ थियो, त्यसमा चाहिँ कति टाइम्स गर्न पाउने होइन, 15 टाइम सेट गरेको छ कि 20 टाइम सेट गरेको छ कि what ever time रेगुलेटरले सेट गरिदिएको छ, त्यो पनि होइन। ऱ्यान्डवालजीलाई लाग्यो भने 15 टाइम गरिदिने, अर्को चाहिँ कोही मान्छे आउनुभयो भने 20 टाइम गरिदिने भन्ने कुरा होइन। त्यो त प्रोपर स्टडीको बेसिसमै हुनु पर्यो। कति टाइम चाहिन्छ त रिस्कलाई मिटिगेट गर्नको लागि, कम्पनीको नेटवर्थ कति चाहिन्छ।
This not about the कम्पनीको क्यापिटल कति चाहिन्छ, it is all about the कम्पनीको नेटवर्थ कति चाहिन्छ, होइन? नेटवर्थको बेसिसमा, क्यापिटलको बेसिसमा चाहिँ रिस्क एसेसमेन्टहरू गरिँदैन कहीँ पनि, संसारमा कहीँ पनि गरिँदैन। त भनेपछि हेर्ने भनेको नेटवर्थ हो। त्यो नेटवर्थको आधारमा चाहिँ तपाईँको कम्पनीले कति व्यापार गर्न पाउने भन्ने क्राइटेरिया सेट गरिदियो र कम्पनी इस्टाब्लिसमेन्ट भइसकेपछि त्यो थ्रेसहोल्डलाई चाहिँ कम्पनीले नाग्यो, नाग्न खोज्यो या त्यो थ्रेसहोल्डभन्दा माथितिर त जानै सक्दैन, त्यो थ्रेसहोल्ड चाहिँ रिच गर्यो कम्पनीले। त्यो थ्रेसहोल्ड रिच गरिसकेपछि अब उसलाई फर्दर बिजनेस अपर्च्युनिटी लिनु छ, ग्रोथ पोटेन्सियल देखेको छ, प्रफिटेबिलिटी देखेको छ भने अब कम्पनीले माग्ने हो कि एडिसनल क्यापिटल, होइन? होइन, उसले एडिसनल क्यापिटल माग्दैन भने फ्युचर बिजनेस ग्रोथ गर्दैन उसले, सिम्पल कुरा हो। रेगुलेटरले क्यापिटल यति पुर्याऊ भन्ने कुरा कहाँ आयो त? बढाऊ भन्ने कुरा कहाँ आयो त? होइन, कम्पनी खुलेको चाहिँ 3 वर्ष 4 वर्ष भएको छैन, अब क्यापिटल बढाएर चाहिँ 10को चाहिँ 20 गरिदिने, 20को 40 गरिदिने, गुन्डागर्दी हो नि यो त रेगुलेटर्सको। उसको काम थोडी न हो त्यो गर्ने। उसले सेट गर्ने भनेको तिम्रो नेटवर्थको बेसिसमा यति बराबरको बिजनेस गर्न पाउँछौ, that's all. अब त्योभन्दा बढी बिजनेस गर्न चाहन्छ भने नेटवर्थ बढाउने काम अटोमेटिकल्ली कम्पनीले गर्छ, चाहँदैन भने कम्पनीले ग्रो गर्दैन, सिद्धियो, त्यही फिनिस भयो त कुरा।
फेरि यो रिस्क बेस्ड क्यापिटल भनेको के हो त सर? त्यसको बारेमा भनिदिनु न।
हेलो।
हजुर, Vishnu sir, risk based capital भनेको के हो त यो, यसको बारेमा भनिदिनु न।
हजुर, त्यही त हो नि रिस्क बेस्ड क्यापिटल भनेको। कम्पनीहरूले कति बराबरको रिस्क लिएको छ त्यसको बेसिसमा क्यापिटल चाहियो भनेर भने हो, होइन? मैले भनि त सकेँ नि, जति कम्पनीले रिस्क लिन्छ त्यति बराबरको क्यापिटल रिक्वायरमेन्ट हुने हो। त्यो एउटा स्ट्यान्डर्ड क्राइटेरिया हो के। भन्न खोजेको इन्सुरेन्स बिजनेस भनेको के हो? रिस्कको बिजनेस होइन। इन्सुरेन्स बिजनेस रिस्कको बिजनेस हो नि, थाहा छ नि तपाईँलाई, होइन? भनेपछि सर्टेन रिस्कहरूलाई कभर गर्दाखेरि, होइन, भन्न खोजेको मानौ के अरे 100 अर्बको रिस्कलाई क्यापिटल गर्न प्रोटेक्सनको लागि कम्पनीको मिनिमम क्यापिटल कति हुनु पर्यो?
हजुर।
10 अर्ब हुनु पर्यो भन्ने यस्ता खालका केही क्राइटेरिया जुन चाहिँ इन्टरनेसनल प्र्याक्टिस अनुसार चाहिँ त्यो रिस्कलाई कभर गर्ने गरी या नेपालमा एडिसनल त्यस्तो रिस्कहरू छ भने तिनीहरूलाई कन्सिडरेसन गरेर एउटा इम्पेरिकल स्टडीको बेसिसमा चाहिँ निकालिन्छ त्यो चिजहरू।